पूर्व मेयरले पूर्व मन्त्रीले के काम गर्यो त? के काम गर्यो धराने जनताको लागि? यत्रो वर्ष बिपीमा केही सुधार भएको छैन, उल्टा अब बिपी सानो लाग्यो। उनीहरूले चाहिँ के बोलाउने? उनीहरूले मलाई देख्छु कार्यक्रममा बोलाउँछ, त्यस्तो कार्यक्रममा नबोलाइदिनु होला। उहाँले कार्यक्रममा भन्छ, त्यहाँ कार्यक्रममा पनि त फेरि केही राम्रो कुरा भन्छ, यसो सुनेको त त्यहाँ पनि हर्क साम्पाङको विरोध। के
को कुरा भयो, तर धरानको हकमा अर्को अस्पताल नभएको कारणले गर्दाखेरि हैन, अब अर्को अस्पताल सरकारले बनाइ नदिउन्जेलसम्म चाहिँ धरानको बिपी अस्पतालमा हुनुपर्छ त्यो चिज।
हामी चाहे स्वतन्त्र होस् या पार्टीका सदस्यलाई पनि हामी आफ्नै मान्छे सोध्छु, तर उनीहरूको भनेको जहिले के रहेछ भने भेला हुने, समोसा चिया खाने, हर्क साम्पाङको विरोध गर्ने खालि
अनि धरानको मान्छेले चाहिँ सुन्नु, धरानको मान्छेले सेवा पाउनको लागि चाहिँ प्रथम अस्पताल इटरी जानुपर्ने।
मान्दैन। यहाँ ठुल्ठुला नेता हिजो देखिरहेको थिएँ मैले, जनताको आवाज लिनु गएको भनेको त हर्क साम्पाङले के के गरेर हाफ प्यान्टमा फोन गर्दै भने त हो, तिमीहरू जस्तो टाई सुट लाएर बरे यो देश बिगारेको छ। अब हामी हाफ प्यान्ट लाएर हामी श्रमिकहरू आइसकेका छन्, हामी बदलिनेछौँ यो देश।
आजको विरोध र्यालीलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक स्वतन्त्र नागरिक समाजका सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्य, स्वतन्त्र दिदी बहिनीका सम्पूर्ण सदस्य लगायत सचेत धराने समूहका सबै सदस्य लगायत जति पनि सङ्गठनहरूबाट लगायत सङ्घ संस्थाबाट आउनुभएको छ, लगायत व्यक्तिगत धराने आम नागरिकको हैसियतले पनि आएको छ। हाम्रो विचार, हाम्रो आवाजमा साथ दिनुको लागि सम्पूर्णलाई म एकैचोटि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त तपाईँ सबैले एकचोटि आफूलाई ताली बजाउनु होला, किनभने तपाईँलाई यो धरानको चिन्ता छ, तपाईँलाई माया छ यो धराने माटोको। हामी भनेको जति यहाँ श्रमदाता पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबै हामी भनेको जहिले पनि औजार मात्रै चलाउने हात होइन, यो परे पनि अन्याय पऱ्यो भने धराने माटोलाई, धराने जनतालाई हामी भनेको यी गठबन्धन सरकार त केही होइन, यस्ता ठुल्ठुला सरकारलाई गोख्रे ठ्याक लाउने हामीसँग ताकत छ। यो एउटा कुरा याद राख्नु होला। र यहाँ उपस्थित जति यहाँ सफारी चालक हुनुहुन्छ, यातायात साथी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, तपाईँहरू पनि केही समय त्यहाँ रोकेर भए पनि 2 मिनट मेरो कुरा सुनिदिन, म धेरै भन्दिनँ, बिमाको विषयमा धेरै कुरा आइसकेको छ, म धेरै भन्नु चाहँदैन। यहाँ ठुल्ठुला नेता हिजो देखिरहेको थिएँ मैले, जनताको आवाज लिनु गएको भनेको त हर्क साम्पाङले के के गरेर हाफ प्यान्टमा फोन गर्दै भने त हो, तिमीहरू जस्तो टाई सुट लाएर बरे यो देश बिगारेको छ। अब हामी हाफ प्यान्ट लाएर हामी श्रमिकहरू आइसकेका छन्, हामी बदलिनेछौँ यो देश। तपाईँ यो देशको मुहार बदल्नेछौँ। तपाईँहरू जस्तो ठुल्ठुला गफ, तपाईँहरू फेरि एउटै हो। यहाँ देख्नु होला, अब 5 बजे एउटा पार्टीले विरोध र्याली गर्छ, भाषण गर्छ, फेरि एकछिनमा अर्को पार्टीले गर्छ, अर्को पार्टीले गर्छ। तर एउटा म तपाईँलाई साथीहरू, धराने आम नागरिकलाई म के भन्न चाहन्छु भने यी सबै भनेको एउटा यो फरक पार्टी फरक झन्डा, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताहरू, तपाईँले हो किन हिजो हर्क साम्पाङले त्यस्तो थर्कायो भनेको, किनभने हामी उहाँ भनेको, उहाँ लगायत हामी भनेको इमान्दार मान्छे हो, हामी कसैसँग पनि डराउँदैन। लगायत बिमा बोर्डमा जसरी 75 लाख नभन्नु सरू, 75 करोडभन्दा बढी त बाँकी नै रहेछ। अब त्यो पनि कन्ट्र्याक्ट रिन्यू भएन भने एउटा कुरा के याद राख्नु भने तपाईँले यहाँ साउन 1 गतेदेखि बिमै बन्द हुँदैछ, बिमै बन्द हुँदैछ। यो कुरा लगभग लगभग आइरहेछ अहिले भर्खर आज बिहानको मैले अपडेट हेर्दा, किनभने जुन बिमा रकम 75 करोडभन्दा बढी दिनुपर्ने थियो त्यो पनि दिएन, उल्टै बिमा नै हट्ने भन्ने कुरा थियो। पहिले त अब यहाँबाट पहिले इटरी जानुपर्ने, चतरा जानुपर्ने, इनरुवा जाने, हेर्नु है लाज मर्दो गर्दो। यो सरकार गठबन्धन सरकारलाई लाज लागेको छैन, लाजले पनि लजाइसक्यो। अब धराने जनता बिरामी पर्यो भने इनरुवा गएर त्यहाँबाट रेफर आएर बिपी अस्पताल जानुपर्ने, यो कस्तो दुर्भाग्य छ, यो कस्तो हामी सरकारले गर्दा हामी कस्तो हाम्रो जिन्दगी जिउनु परेछ र कस्तो खालको हामी आवाज उठाउनु परेछ। हामी सबै आफ्नो आफ्नो काम होला, व्यवसाय होला, कसैको जागिर होला, हामी सबै आफ्नो काममा रमाउनु चाहन्छु, आफ्नो काम गर्नु चाहन्छु, आफ्नो रोजीरोटी खानु चाहन्छु। त्यसैले यस्तो हामी आन्दोलन नबुलाइदिनु होला। र केही सीमित मान्छे जो जो यो पार्टीहरूको पछाडि लागेको छ, यी गठबन्धन सरकारको, तपाईँहरूले पनि छिटोभन्दा छिटो यस्ता पार्टीहरूलाई छोड्नु होला। किनभने तपाईँहरूको जतिसुकै तपाईँले यिनीहरूको गुणगान गाउनुहोस्, तपाईँहरूको घर रोटी चलाउनेवाला छैन यिनीहरूले, तपाईँले आफै म्यानेज गर्नुपर्छ। किनभने वीर गोर्खाली हामी आफ्नै हातमा, तपाईँले विश्वास गर्नुहोला, हामी जस्ता आफ्नैले मिहिनेत गर्नुहोला, कसै पनि नेताको भर नपर्नु। तपाईँले गठबन्धन सरकार जहिले जहिले यिनीहरूलाई यिनीहरूलाई जहिले जहिले सत्तामा प्राप्ति भइरहेछ तब तब यस्तो भइरहेछ। त्यसैले सम्पूर्ण धराने आम दाजुभाइलाई यो कुरा पनि बुझ्नु होला। र अब म धेरै नभनौँ, यहाँबाट हामी एउटा र्याली गर्नेछौँ, शान्तिपूर्वक र्याली। त्यसमा हामी केही आवाजहरू हुनेछ धरानको माटोको लागि, किनभने हामी धेरैलाई चिन्ता छ। हेर्नुहोस् है, अब यहाँ धेरै जस्तो त म हाम्रो भुपू लाउरेहरू पनि देखिरहेको छु, इन्डियनको, ब्रिटिसको, नेपालको, सिङ्गापुर लाउरे लगायत धेरैले त बिमा पनि लिएको छैन। तपाईँले व्यक्तिगत सोध्नुभयो भने मैले अहिलेसम्म बिमा लिएको छैन। धरान नम्बर वडा 16बाट हो म, तपाईँले वडा अफिस जानु होला, मैले अहिलेसम्म बिमाको लिएको छैन। तर पनि हामीलाई चिन्ता छ, हामीलाई चिन्ता छ धराने जनताको लगायत धेरै जनताको, जो जसले यहाँ बिमाबाट उपचार गर्दै हुनुहुन्छ उहाँले अब सेवा सुविधा पाउनुहुन्न सामान्य गति, उहाँको लागि हामी आवाज उठाउँछौँ। हो, यो हामी भनेको धराने एउटै परिवार सोध्छु। हामी चाहे स्वतन्त्र होस् या पार्टीका सदस्यलाई पनि हामी आफ्नै मान्छे सोध्छु। तर उनीहरूको भनेको जहिले के रहेछ भने भेला हुने, समोसा चिया खाने, हर्क साम्पाङको विरोध गर्ने, खालि समोसा चिया गर्नु बर्बाद। केही काम गर्नु, हामी जस्तो केही काम गरेर देखाऊ तिमीहरूले, बल्ल जनताले पत्याउने हुन्छ। त्यसै गरेर जनताले यिनीहरूलाई पत्याउन, यिनीहरूको भनेको खालि भेला हौँ, चिया खाउँ, समोसा खाउँ, चिया समोसाको नाच हेर्नु है, चिया समोसाको नाच हुन त कोही कोहीको व्यापार गरिरह होला, कसै कसैको त व्यापार बढिरह होला चिया समोसा, तर यिनीहरूको काम भनेको खालि भेला आउने र उ गर्ने। अनि कति कार्यक्रममा त बोलाउँछ पनि फेरि, पूर्व मेयरले, पूर्व मन्त्रीले के काम गर्यो त, के काम गर्यो धरान जनताको लागि? यत्रो वर्ष बिपीमा केही सुधार भएको छैन, उल्टा अब बिपी सानो लाग्यो, उनीहरूले चाहिँ के बोलाउने? उनीहरूले मलाई देख्छु कार्यक्रममा बोलाउँछ, त्यस्तो कार्यक्रममा नबोलाइदिनु होला। उहाँले कार्यक्रममा भन्छ, त्यहाँ कार्यक्रममा पनि त फेरि केही राम्रो कुरा भन्छ, यसो सुनेको त त्यहाँ पनि हर्क साम्पाङको विरोध के चाहिँ गरेछ हौ, हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेछ, यो चाहिँ म ठोकुवा साथ भन्छु, तपाईँ हामी सबैले थाहा छ हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। त्यो भनेको तपाईँहरू जस्तो होइन। त्यही भएर तपाईँहरू सुधार्नु, तपाईँहरूले आफ्नो नेतालाई हेर्नुहोस्। हिजो मैले देखिरहेको थिएँ तपाईँहरूको नेता अब यहाँ बिपी गएर हर्क साम्पाङ विरोध गर्छ, स्वास्थ्य मन्त्री कसको? यतिसम्म धराने जनता लगायत आम नागरिक यतिसम्म उल्लु लाटा सम्झिन्छ कि आफ्नो स्वास्थ्य मन्त्री छ, आफ्नो पार्टीको स्वास्थ्य मन्त्री छ, त्यसलाई फोन गर्नु छैन, त्यसको बारेमा के टिका टिप्पणी गर्नु छैन, खालि हर्क साम्पाङको विरोध गर्ने हो। हेर्नु है, आफ्नो पार्टीका गगन थापा अस्ति नै आउँदा त खुब साकेला नचाउँदै च्याप्रो नचाउँदै उहाँलाई स्वागत गर्दै थियो। गगन थापाले केही भन्छ भनेको यसको फेसबुक हेरेको त थाइल्यान्डमा घुमिरहेको रहेछ। थाइल्यान्डको धराने जनता लगायत नेपालभरिका कर तिरेको पैसाले थाइल्यान्डको घुमिरहेछ गगन थापा। अनि यहाँ बिमा स्वास्थ्य हाम्रो धराने जनता लगायत जनता चाहिँ बिमा उपचार नपाउने, 75-75 करोड चाहिँ नतिर्ने सरकारले, अनि उनीहरूको नेताहरू चाहिँ देश विदेश भ्रमण गरिरहेको छ मजाले हेर्नु है। अनि त्यही मान्छेलाई फेरि यता आयो भने घरि साकेला नचाहेर उहाँले स्वागत गर्ने, घरि च्याप्रो नचाहेर, यो पनि म प्रश्न गर्न चाहन्छु। यही मौकामा म त्यति जानकार त छैन, म एउटा गुरुङ समुदायमा बिलोङ गर्छु, तर म हरेक साकेला चण्डी नाचमा पनि म सहभागी हुन्छु, लगायत के भन्छ चासोक तमनामा पनि। मेरो यहाँबाट प्रश्न छ, किराँती याकथुङ चुम्लुङ र किराँती राया खाला पनि कुन कुन समयमा त्यो साकेला नाच गर्ने, कुन कुन समयमा त्यो च्याप्रो नचाउने, त्यो पनि तपाईँले सोच्नु होला। कुनै पनि पार्टीको एउटा हुँदा तपाईँहरूले आफ्नो संस्कृति त्यहाँ आफ्नो देखाएर उहाँलाई त्यो पनि नगर्नु होला। मेरो विचार है, व्यक्तिगत विचार, तपाईँले मिल्नु त्यसमा तपाईँहरूको के छ कसरी त्यो पनि तपाईँले विचार गर्नु होला। त्यस्तो मान्छे त्यो गगन थापा पनि पूर्व स्वास्थ्य मन्त्री मात्रै जस्तो लाग्छ, उहाँले पनि स्वास्थ्य मन्त्रालय खाइसक्नु भएको छ, अहिले उहाँको पार्टीको स्वास्थ्य मन्त्रालय छ। त्यसो हुँदा यी सबैलाई भनेको मैले भन्नु खोजेको यी सबैलाई चिन्ता छैन, जनतालाई उल्लु बनाएर छ। अब हुँदा हुँदा यहाँबाट त्यो उहाँबाट बिपी सार्ने कुरा छ। हेर्नुहोस् साथीहरू, यहाँ बिपी सार्यो भने एकदमै यो धरान कसरी हुन्छ तपाईँले आफै विचार गर्नु होला। तर जबसम्म तपाईँ र म जस्तो मान्छे यो देशमा छ, यो धरान जनतामा छ, यो देशलाई माया गरेछ, यो धरानी माटोलाई माया गरेछ, तबसम्म त्यो हुने छैन। हामी त्यसमा ढुकाउनुहोस्। तपाईँ हामीले जसै भए पनि बिमा जुन यो निर्णय छ यो फिर्ता गराएर छाड्नेछौँ। त्यससम्म हाम्रो आन्दोलन जारी रहनेछ, शान्तिपूर्वक आन्दोलन होला। हाम्रो फेरि म साथीभाइलाई पनि भन्नु होला, हाम्रो सबै खालको आन्दोलन हामी शान्तिपूर्वक गर्छौँ। यहाँको प्रहरी दाजुहरूलाई पनि म भन्नु चाहन्छु, तपाईँहरूले पनि हामीलाई त्यस्तो खालको केही अवरोध नगरिदिनु। हाम्रो सबै कार्यक्रम शान्तिपूर्वक हुनेछ, किनभने हामी यहाँ कसैसँग बाज्नु कसैसँग लड्नु आएको होइन। हामी पार्टीको मान्छेलाई पनि आफ्नै मान्छे सबै मिलेर, किनभने स्वतन्त्रले मात्रै देश बनाउँछ, स्वतन्त्र मात्रै गर्नु सक्छ भन्ने छैन। तर तपाईँहरूको पारा मैले देखेँ जस्तो लागेन, पार्टीहरूको जुन अहिलेको तपाईँहरूको स्थिति छ त्यसले गर्दा हामी नै हर्क साम्पाङ जस्तो मान्छे अब नेपालभरि जन्मिँदैछ। तपाईँहरूले त्यही भएर अहिले नै समय छ, अहिले पनि समय छ। म यहाँबाट भन्न चाहन्छु, जति यहाँका ठुल्ठुला नेताहरू छ, तपाईँहरूको पार्टीको मन्त्रीहरू हुँदा अहिले नै यो सच्याउनु होला र यो काम गर्नु होला धरान जनतालाई, नत्र धरान जनताले तपाईँलाई फेरि यो केही समयपछि फेरि यसको नतिजा तपाईँलाई दिनेछ। र यही भन्नु चाहे म अन्तिममा अब हामी र्याली हुनेछ र म यहाँ अन्तिममा जाँदा जाँदा प्रश्न गर्न चाहन्छु, कहिलेसम्म हामी यसरी आन्दोलन जहिले जहिले आन्दोलन गरिराख्ने? यो हाम्रो युवा देख्यो जहाँ पनि मरिरहेछ, हामी पनि, म त यहाँ पनि हामी पनि यहाँ दिनदिन यस्तो गरेर के बाँचिरहेको जस्तो लाग्छ। हामी पनि कुनै कुनै कोही बेला राम्रो रचनात्मक काम गरौँ, राम्रो काम गरौँ। हाम्रो युवाहरू हेर्नुहोस् त, भारत जान्छ, इन्डियन लाउरे पाकिस्तानले मारिरहेछ, उता इजरायलमा जानुभएको छ होइन, हमासको त फलस्टिन र उता मारिरहेछ, खाडी जाउँ त्यहाँ श्रम शोषण मारिरहेछ। भनेपछि यतिसम्म पीडित छ हाम्रो होइन जनता। त्यसै गर्दा अब म अन्तिममा सबैलाई धन्यवाद दिन चाहन्छु। यी सबै तपाईँ जुन जुन आज यहाँ आएर सबैले सहभागी हुनुभयो र आज मलाई विशेष गरी स्वतन्त्र नागरिक समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विरोध कार्यक्रमको जुन मलाई संयोजक बनाउनु भयो र यसको मलाई संयोजक भएर अवसर दिएर यो कार्यक्रम सञ्चालन लगायत यहाँका सबै म्यानेजमेन्ट गर्नु मलाई अवसर दिनुभयो। स्वतन्त्र नागरिक समाजका सबैजनालाई म धन्यवाद दिँदै आज स्वतन्त्र दिदी बहिनी सचेत धरानी समूहलाई विशेष धन्यवाद दिँदै सबैजनालाई म हार्दिक अनुरोध गर्दै हामी अब एउटा र्याली गर्नेछौँ र डेन्टल गेट हुँदै हामी बिसी अफिसमा जानेछौँ। यति भन्दै मेरो कार्यक्रम र यो कार्यक्रमै समापन भएको म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। धराने जनता एक हौँ, धराने जनता एक।
है, यिनीहरूमा जानुपर्ने त्यो त होइन नि त। त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ नि हामीले चाहिँ मिलाएर जानुपर्छ है। त्यसो भनेर चाहिँ तपाईँको हुन्छ त? पहिले चाहिँ तपाईँको रोल्पा रुकुममा के होला त अवस्था होइन? त्यतातिर पनि हेर्नु पर्ला, त्यता चाहिँ पालिकै पछि होला अस्पताल। हाम्रो अस्पताल नबन्नुको विविध कारणहरू छन्। अब यही तपाईँको चाहिँ नि बिपी अस्पताल हुँदा हुँदै किन चाहियो भनेर सरकारले भनिरहेको अवस्था छ होइन?
तपाईँले नगरपालिका
त्यो कुरा हो। हेर्नुहोस्, नगरपालिकाले गर्ने काम हामी सबै गर्छौँ, हामी सबै गर्छौँ।
अस्पताल बनाउनु पर्यो, आधारभूत अस्पताल अथवा बनाउनु
तपाईँले सुन्नुहोस्, त्यो सुन्नुहोस्, त्यो बनाउने हाम्रो उसमा छ, तर त्यो
पहिला पनि पत्राचार गरेको छौँ हामीले यहाँलाई।
बनाइन्जेलसम्म सुन्नु, त्यो बनाइन्जेलसम्म तपाईँहरूले चाहिँ यो धरानको यो जे निर्णय गर्नुभएको छ त्यो फिर्ता लिनुपर्छ। मैले अरू कुरा जान्दिनँ। र त्यो 75 करोड जे दिनुपर्ने हो, त्यो दिइहाल्नुहोस् तपाईँहरूले। त्यसरी गरेर हुन्छ त? यहाँ कसरी तलब खुवाउने हो?
अस्पताल तपाईँको जम्मै मान्छेलाई ठुलो अस्पतालमा लग्ने कसरी खर्च जान्छ? खालि पैसा आउँछ दिने हो।
किन बनाएको त ठुलो अस्पताल?
अस्पतालको बेलामा जम्मै बिरामी
ठुलो अस्पताल किन बनाएको त सरकारले? तपाईँले सोध्नु न, उता सोध्नु न, तपाईँले प्रधानमन्त्री स्वास्थ्य मन्त्रीले सोध्नु न त, ठुलो अस्पताल किन बनाएको त?
पर्यो।
ठुलो अस्पताल गइसकेपछि स्वास्थ्य सेवा भनेको मान्छेले के चाहिँ नराम्रो गर्नुपर्ने, नराम्रो सेवा लिन्छ त? राम्रो छ भने त बेस्ट लिन्छ नि। ठुलो अस्पतालमा किन आउनु पर्यो भन्ने कुरा के हो त्यो प्रश्न? त्यो कुरा नगर्नुहोस्, त्यो कुरा नगर्नुहोस् है, त्यो कुरा नगर्नुहोस्, सच्चाइहाल्नुहोस् तपाईँले।